उहाँहरूलाई म आसन ग्रहणका लागि फेरि पनि एकपटक
हार्दिक स्वागत अभिनन्दन टक्राउन चाहन्छु। यहाँ धेरै
माडीका विभिन्न ठाउँहरूबाट आएका झाँकीहरू क्रमशः हाम्रो
शहीदहरूप्रति एक मिनट मौन।
पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, त्यसैगरी सरकारी निकाय, गैर सरकारी निकाय र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू र यो विशेष गरी खिचरा महोत्सव जस्तो।
I will express the all success of your project. Thank you. यस पछाडि
र यस कार्यक्रमका प्रमुख अतिथि नेकपाका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यू र स्थानीय सरकार प्रमुख, उपप्रमुख र विभिन्न कार्यालयका प्रतिनिधिज्यूहरू, प्रमुखज्यूहरू र विभिन्न पार्टीबाट प्रतिनिधित्व गर्नुभएका पार्टी प्रतिनिधिज्यूहरू र यो खिचरा माघी
नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री र यसै क्षेत्रका हाम्रा प्रतिनिधि कमरेड पुष्पकमल दाहाल प्रचण्ड कमरेड।
उहाँहरूलाई म आसन ग्रहणका लागि फेरि पनि एकपटक एकमुष्ट रूपमा आग्रह गर्न चाहन्छु। विशेष गरी माडी नगरपालिका।
हार्दिक स्वागत अभिनन्दन टक्राउन चाहन्छु। यहाँ धेरै समय छैन र मात्र दुईवटा शब्दमा यहाँ स्वागत मन्तव्य गर्न गइराखेको छु। यो खिचरा महोत्सव आदिवासी जनजाति मध्येको विशेष त थारूहरूको चाड, भोलि नयाँ वर्ष।
माडीका विभिन्न ठाउँहरूबाट आएका झाँकीहरू क्रमशः हाम्रो दाहिनेतिरबाट आएर देब्रेतिर उहाँहरू व्यवस्थित रूपमा बसिराख्नु भएको छ। म हाम्रो आदरणीय प्रमुख अतिथिज्यूलाई अवगत गराउन चाहन्छु, यो एउटा सानो पालिकाभित्र 30वटा भन्दा बढी
मिनट मौन धारण। हाम्रो राष्ट्र निर्माणका लागि समर्पित हुनुभएका ज्ञात तथा अज्ञात शहीदहरूप्रति एक मिनट मौन।
पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, त्यसैगरी सरकारी निकाय, गैर सरकारी निकाय र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू र यो विशेष गरी खिचरा महोत्सव जस्तो।
I will express the all success of your project. Thank you. यस पछाडि
र यस कार्यक्रमका प्रमुख अतिथि नेकपाका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यू र स्थानीय सरकार प्रमुख, उपप्रमुख र विभिन्न कार्यालयका प्रतिनिधिज्यूहरू, प्रमुखज्यूहरू र विभिन्न पार्टीबाट प्रतिनिधित्व गर्नुभएका पार्टी प्रतिनिधिज्यूहरू र यो खिचरा माघी।
रिट गरिसकेपछि त्यसपछि
माननीय श्री कृष्ण भुर्तेलज्यूलाई म शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। यसैले सम्पूर्ण टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भएको कुरा पनि समस्तलाई जानकारी गराउँदै हुन्छ अहिलेलाई।
मन्तव्य एवं माडी नगरपालिकाका सम्पूर्ण आशाहरू, हाम्रा नगरवासीका आशाहरूलाई सम्बोधन सहितको आफ्नो मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रमका उद्घोषकजीलाई।
यो ढकिया लगाएर हामीले माया गर्दैछौँ। कृपया जोरदार तालीले उहाँलाई सम्मान व्यक्त गरौँ। हाम्रो संस्कृति बोकेर उहाँ जाँदै हुनुहुन्छ। यो संस्कृतिलाई काठमाडौँसम्म लगिदिनुहोला र यसलाई देश विदेशसम्म पुर्याइदिनुहोला। हामी सबैको तर्फबाट उहाँलाई यही आशा पनि व्यक्त गर्न चाहन्छौँ। अब हामी प्रमुख अतिथिज्यूको हातबाट हाम्रा विशेष
यसलाई पनि एउटा यही अन्त्य गर्छु। हस्, धन्यवाद।
यसैगरी शुभकामना मन्तव्यका लागि
आयो सिङ्गो चितवनमा यता भने त्यसको डिपिआर निर्माणको
थियो, त्यत्तिकै मात्र होइन।
पुष्पकमल दाहाल प्रचण्डज्यू,
त्यसप्रति आभार व्यक्त गर्न चाहन्छु।
इतिहाससँग उनीहरूको पहिचानसँग यो जोडिएको छ। तपाईहरूले म माडी उत्रिने बित्तिकै पर्यटनको विकासको निम्ति र
माडीको महत्त्वलाई बुझे
गराउन चाहन्छु। आवाज टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भएको कुरा पनि
आजभन्दा 2 वर्ष अगाडि
छ। माडी मात्र होइन।
यद्यपि म पनि सन्तुष्ट छु भनेर तपाईँहरू नठान्नु होला।
मैले यहाँको पूर्वाधार निर्माणको निम्ति, बाटोको निम्ति, पुलको निम्ति, राष्ट्रिय निकुञ्ज भित्रको माडीका जनतालाई परेको समस्या समाधान गर्नको निम्ति, रिउ कोरिडोरको निम्ति अनि यहाँ रिङ रोड बनाउनको निम्ति डिपिआर बनाउने प्रक्रिया अगाडि बढाएको छ। र ठोरीदेखि केरुङ जोड्ने बाटोलाई नेपालको उत्तर दक्षिणको सबभन्दा छोटो बाटोको रूपमा विकास गर्ने प्रक्रिया अगाडि बढेको छ।